Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ मुमाराम खनालसँग। उहाँसँग चाहिँ नि अहिले नेपाल कुन बाटोमा हिँड्दैछ, आज हामी त्यसमा घोत्लिएर चर्चा गर्नेछौँ। धेरै मानिसलाई फागुन 21 गते चुनाव हुँदैछ भन्ने लागेको छ। यही बिचमा एमालेको महाधिवेशन भयो, नयाँ नेतृत्व चयन भयो, त्यसपछि त्यसले हाम्रो संसद पुनर्स्थापना पहिलो एजेन्डा हो भन्यो। त्यसकै पछाडि नेपाली कङ्ग्रेस पनि कुद्न थालेको छ, हस्ताक्षर गर्ने, अदालत जाने, त्यो बाटोमा ऊ पनि हिँड्न थालेको छ। त संसद पुनर्स्थापनको बाटोमा गए कहाँ पुगिन्छ, चुनावको बाटो गए कहाँ पुगिन्छ? अहिले आएर त्यो पार्टी जसले निर्वाचन क्षेत्रबाट उम्मेदवारहरूको नाम सिफारिस गरिसकेर संसद पुनर्स्थापनको बाटो भनेर काङ्ग्रेस जस्तो पार्टीले पनि किन भन्न थाल्यो होला त? यसको मकसद के होला त? आज हामी त्यसमा पनि चर्चा गर्नेछौँ। यही बिचमा रविजी पनि जेलबाट निस्किनु भएको छ, चुनावको अभियान चलाउन थाल्नु भएको छ, प्रधानमन्त्रीलाई मेरो साथ छ भन्नु थाल्नु भएको छ। त केही पात्रहरू र केही प्रवृत्तिहरू मूलत हामी कुन बाटोमा हिँड्दैछौँ? धेरै मानिसहरूले चर्चा गरे नेपाल बङ्गलादेश जस्तो हुन सक्छ भनेर। अहिले हामी बङ्गलादेशकै मोडलमा छौँ या त्यहाँबाट मुक्त भइसकेका छौँ? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यसलाई स्वागत छ।
धन्यवाद।
अहिले चाहिँ हाम्रो देशको स्थितिबाट चाहिँ तपाईँ कति आशावादी हुनुहुन्छ कि केही हुँदैछ राम्रो, सकारात्मक, त्यस्तो केही छ?
हैन, राम्रो त यो देशमा चाहिँ त्यति राम्रो हुँदै छैन हैन। दिन प्रतिदिन त्यो हाम्रो चाहिँ त्यो जुनसुकै कोणबाट पनि असाध्यै नराम्रो हुँदैछ, राम्रो हुने सङ्केतहरू त देखिएका छैनन्। तर म जहिले पनि आशावादी मान्छे नै हो, किनकि के धेरै नराम्रो भयो भने त सबै मान्छेहरूलाई नराम्रो भयो भन्ने लागेपछि त राम्रो गर्नु पऱ्यो नि त, हैन? नराम्रो हुनु, बोध हुनु अहिलेसम्म धेरै मान्छेहरूलाई बोध थिएन, तर भदौको 23 र 24 गते जे भयो यो मुलुकमा नराम्रो धेरै भइसकेको थियो होइन। हुन त अहिलेका चाहिँ जो ठुला दलहरू भन्छन् आफूलाई, उनीहरूले चाहिँ निराशाको खेती भन्थे। त्यो निराशा कसले उत्पन्न गरेको थियो त? आखिरमा भन्दै थिए नि होइन। मैले एउटा चाहिँ स्टेटमेन्ट चाहिँ एकजना नेताको सुनिरहेको थिएँ, यति धेरै निराशाको चाहिँ कुरा मैले चाहिँ समाजमा जाँदा कहिले पनि मैले सुनेको थिइनँ भन्थे होइन, आजभन्दा 2-3 वर्ष अगाडि। तर त्यो निराशा थियो कि थिएन भन्दा धेरै मान्छेहरूले के भने भने यस्तो निराशाको खेती किन गरे भने होइन। तर यथार्थमा चाहिँ मान्छेहरू धेरै चाहिँ सफोकेसनमा बसिरहेको थिए कि त्यो एउटा उकुस मुकुसमा चाहिँ मान्छेहरू थिए। त्यसको अभिव्यक्ति नै हो 23-24 गते भयो त।
23 र 24 गतेको।
त्यसैले कुनै राजनीतिक पार्टीले गरेको त होइन, त्यो त आम नागरिक, त्यो पनि किशोरहरूले त्यो सफोकेसनलाई बाहिर निकालिदिया हो होइन।
तर उनीहरूसँग रोड म्याप चाहिँ रहेन रहेछ होइन?
होइन, रोड म्याप हुँदै हुन्न के। यस्तो खालको चाहिँ जेनजेड विद्रोह भन्नुहोस् अथवा चाहिँ धेरै पहिला चाहिँ कलर रेभोल्युसन पनि भने, अरबमा आयो, अरब र उत्तरी अफ्रिकामा त्यसलाई चाहिँ उनीहरूले अरब स्प्रिङ भने होइन। विभिन्न देशका मान्छेहरूले विभिन्न नाम दिएका छन् के। यो चाहिँ वास्तवमा सन् 2000बाट सुरु भयो हो। सन् 2000मा सर्बियामा भयो सुरुवातको, त्यसलाई नै कलर रेभोल्युसन, बुलडोजर रेभोल्युसन भनेको थियो त्यसलाई होइन। त्यहाँदेखि यता धेरै जुन घटनाक्रमहरू भए त्यो एक एक चाहिँ घटनाक्रमहरू चाहिँ नबताउँ, किनभने हाम्रो अन्तर्वार्ताको फर्म्याट नै अर्को छ होइन, त्यो इतिहासतिर जाँदाखेरि धेरै लामो समय लाग्छ।
लाग्छ।
तर मलाई चाहिँ के लाग्छ भने यस्ता आन्दोलनहरू असङ्गठित समूहले गर्छ र त्यो असङ्गठित समूहले गर्ने चाहिँ त्यसको विचारधारा नै के हो भन्नुहुन्छ भने सबै असहमत समूहहरूलाई एक ठाउँमा ल्याएर एउटा इस्युमा केन्द्रित गर्छ र त्यो केन्द्रित गरिसकेपछि उसँग रोड म्याप हुँदैन। त्यसपछि त्यो रोड म्याप चाहिँ अरूले बोकेर अनि राजनीति गर्ने हो। त्यसमाले त्यही समूहले नै त्यसलाई लिडरसिप गर्न कहिले पनि सकेको छैन, काहीँ सकेका पनि छैन। जहाँ चाहिँ यसका चाहिँ जुन फरक फरक खालका मोडलहरू छन्, एउटा चाहिँ उत्तर समाजवादी मुलुकहरू जो सोभियत गणराज्यहरू हुन्, एकपटक 1990 को 89 र 90को जुन खालको चाहिँ लोकतन्त्रको लहर आयो त्यसमा चाहिँ कम्प्लिटली लोकतान्त्रिक व्यवस्थामा पनि रूपान्तरण हुन सकेनन्, कम्युनिस्ट व्यवस्थाबाट चाहिँ मुक्त भए। तर सबै राष्ट्रपतिहरू एक ढङ्गले चाहिँ पूर्व कम्युनिस्टहरूको ह्याङओभर लिएर नै एउटा निरङ्कुशता चलाए। त्यसका विरुद्धको हो कलर रेभोल्युसन। अब मुस्लिम कन्ट्रीहरूमा तपाईँले हेर्नुभयो भने धेरैभन्दा धेरै होइन, अब लिबियामै नै तपाईँ 33 वर्षको कर्ण गद्दाफीको शासन हो, 20 वर्ष तल त कसैको पनि छैन।
कर्ण
ट्युनिसियामा हेर्नु, इजिप्टमा हेर्नुहोस्, यता मस्कटमा हेर्नुहोस् होइन, त्यहाँदेखि आएर बहराइनदेखि थुप्रो कहीँ सफल भए कहीँ असफल भए, सिरिया हेर्नुहोस् होइन, यी सबै शासकहरू लामो समयसम्म त्यो एउटा लोकतान्त्रिक चाहिँ भन्न त भन्थे उनीहरू, चुनाव पनि हुन्थ्यो तर उनीहरू आफै जित्थे र त्यो टाइपको। र तपाईँ अब यो सन् 2000देखि यता जहाँ जहाँ भइराखेका छन् यसमा एउटा त कम्युनिस्ट व्यवस्था अन्तर्गत भए, जस्तै चाइनामा हङकङमा चाहिँ छुट्टै व्यवस्था छ, चाइनामा बेजिङको र चाहिँ हङकङको छुट्टा छुट्टै व्यवस्था छन्, त्यहाँ एउटा अम्ब्रेला रेभोल्युसन भन्ने भयो। यद्यपि त्यो कोभिडको आन्दोलनको पूर्वार्धमा भएको हुनाले, आरम्भमै भएको हुनाले त्यो कोभिडले गर्दाखेरि त्यसलाई चाहिँ सजिलो गरी नियन्त्रणमा आयो, तर त्यो पनि एक ढङ्गले चाहिँ त्यो विद्रोह चाहिँ कम्युनिस्ट सत्ता भएको हुनाले बलियो राज्य सत्ता भएकोमा चाहिँ त्यस्ता प्रकारका आन्दोलनलाई रोकेका पनि छन्।
पार लाउन सकेन।
जस्तै उदाहरणको लागि पेरु होइन, पेरुमा पनि चाहिँ 2021मा भयो, तर त्यो पनि कोभिडको कारणले खास गरेर हस्पिटलमा चाहिँ हाम्रो जस्तै अक्सिजन नपाइएर ठुलो रिभोल्ट भयो होइन, त्यो सामाजिक सञ्जालबाट। तर त्यो रिभोल्टलाई चाहिँ त्यहाँको चाहिँ कम्युनिस्ट सत्ताले रोक्यो, किनकि उनीहरूले कम्युनिस्टहरूले चाहिँ यो चाहिँ वास्तवमा चाहिँ सिआइएले चलाएको अथवा अरू कुनै शक्तिले चलाएको भूराजनीतिक हो मात्रै भन्छन्, तर ती भूराजनीतिक मात्रै हुँदैनन् यस्ता कुराहरू। हाम्रोमा पनि भूराजनीतिको मात्रै कुरा आइराखेको छ, धेरै ठाउँमा भूराजनीतिको कुरा आइराखेको छ। यो हामीले मात्रै होइन कि यस्ता प्रकारका आन्दोलनलाई व्याख्या र विश्लेषण गर्दाखेरि संसारका धेरै विद्वानहरूले त्यसका पक्षमा र त्यसका विपक्षमा आफ्ना मतहरू छन् र यहाँ पनि स्वाभाविक रूपले ती मतहरू हुन्छन्।
संसारमा चाहिँ कि कम्युनिस्ट रेजिमको विरुद्धमा भयो कि चाहिँ त्यस्ता तानाशाहीहरू जो भन्न त उनीहरूले चुनावको सहारा लिए होइन, त्यसका विरुद्धमा भयो।
हो। अब अहिले त यहाँ त होइन, हामी कहाँ मात्रै होइन, तपाईँ चाहिँ सिरिजमा हेर्नुभयो भने यी चारवटा देशमा, श्रीलङ्कामा, बङ्गलादेशमा अनि नेपालमा र मदगास्करमा, यहाँ त सबै निर्वाचित सरकार हुन् होइन।
हामी कहाँ चाहिँ के का विरुद्ध भयो?
यद्यपि मदगास्करको अलिक फरक हो, किनकि 2009मा त्यो सेनाले नै त्यो अर्को सरकारलाई अपदस्थ गरेर सेनाले नै लिएको थियो, राजुलेनाको सरकार चाहिँ बन्दाखेरि। तर त्यो चाहिँ फेरि पनि जेनजेडले हाम्रो जस्तै आन्दोलन गरे, तर आन्दोलन गरेपछि फेरि सेनाले लियो, सेनाको एउटा टुकुडीले, त्यो सेना कम्प्लिट सेनाले होइन, सेनाको एउटा बलियो टुकुडीले त्यो जेनजेड आन्दोलनलाई चाहिँ समर्थन गर्यो। अनि समर्थन गर्न बित्तिकै अनि जब सरकार चाहिँ हुन चुनाव गर्छु त बनाएको छ, तर सेनाले नै लियो के। त्यसैले यस प्रकारको चाहिँ व्यवस्थाहरूलाई कस्तो हुन्छ भन्नुहुन्छ नि, अधिकांश त जुन प्रकारको व्यवस्था थियो, जस्तै एउटा क्यारेक्टरको कुरा, एउटा विशेषताको कुरा गर्नुहुन्छ भने कलर रेभोल्युसनमा चाहिँ जस्ता प्रकारका तानाशाह पहिला थियो, रिप्लेस गर्दाखेरि पनि त्यस्तै तानाशाहले रिप्लेस गर्यो, उही अनुहारको, उही क्यारेक्टरको होइन।
उही अनुहारको, उही क्यारेक्टरको।
त्यस्तै चाहिँ तपाईँ यता अरब स्प्रिङमा हेर्नुहुन्छ भने पनि त्यहाँ भूराजनीतिको प्रभाव अत्यधिक रह्यो होइन। नाटो सेनाले नै आक्रमण गर्यो, लिबिया सिरिया भन्नुहुन्छ भने त त्यो धेरै सिरियस केस छ होइन। ट्युनिसिया चाहिँ अलिकति सम्हालियो, जस्तै अहिले बङ्गलादेश सम्हालिएको छ। तर यताका केसहरू हेर्नुहुन्छ भने त यी त निर्वाचित सरकार होइन, निर्वाचनबाट आएका लोकतन्त्र भन्ने त्यस्ता सरकारहरू हुन् यी। तर यिनको पनि क्यारेक्टर के भयो, तानाशाही भयो। र यिनको रिप्लेसमेन्ट पनि कस्तो भयो भन्दाखेरि त्यही प्रकारको चाहिँ लोकतान्त्रिक चाहिँ प्रकारको चाहिँ प्रधानमन्त्रीहरू आए। श्रीलङ्कामा त त्यो अलि सम्हालियो, किनकि त्यहाँ तुरुन्तै चुनाव भएको हुनाले सम्हालियो, नत्र यहाँ त बङ्गलादेशमा त्यो सम्हाल्ने भन्दा बिग्रिँदै गइरहेछ, हाम्रोमा पनि त्यो बिगार्ने वातावरण बनाइराखेका छन्। भन्दाखेरि एउटा तपाईँले एउटा समग्र थ्योराइज के गर्न सक्नुहुन्छ भने राज्य सत्ताका जस्ता प्रकारका अङ्गहरू हुन्छन् ती अङ्गहरू तानाशाही छन् भने तानाशाही नै आएर त्यसलाई चलाउन सजिलो हुन्छ, लोकतान्त्रिक अङ्ग छन् भने लोकतन्त्रलाई नै चलाउन सजिलो हुन्छ। र त्यो लोकतान्त्रिक नाममा चाहिँ निरङ्कुश चाहिँ त्यस्ता इन्स्टिट्युसन बनाएको छ भने अर्को एउटा त्यस्तै प्रकारको निरङ्कुश आएर त्यो आउने। हिजो केपी ओलीको विरुद्धमा नारा लाग्थ्यो, अब आज सुशीला कार्कीको लाग्यो होइन।
हो,
हिजो चाहिँ गृहमन्त्रीको, सबै गृहमन्त्रीको विरुद्धमा नारा लाग्थ्यो, आज ओम प्रकाशको विरुद्धमा नारा लाग्दैछ अहिले होइन। त्यही सुनिरहेको छु मैले, राजीनामा दे भन्ने।
राजीनामा दियो भनेर।
अनि के डिफ्रेन्सेस भयो त भन्दाखेरि हो, यही मैले भन्न खोजेको the series of तपाईँले चाहिँ 21औं शताब्दीको पहिलो दशकको चाहिँ कलर रेभोल्युसन, दोस्रो दशकको अरब स्प्रिङ र तेस्रो दशकको लोकतान्त्रिक विरुद्धको चाहिँ यो जेनजेड मुभमेन्ट भनौँ न होइन, अथवा चाहिँ श्रीलङ्काको चाहिँ दोस्रो राष्ट्रिय मुक्ति आन्दोलन भन्छ, यता चाहिँ श्रीलङ्काले चाहिँ अरावेला भन्छ, अरावेला भनेको आन्दोलन मात्रै भन्छ होइन, उनीहरूको सिंहाली भाषामा, हाम्रोमा जेनजी भनेको होइन। यी तिनटै आन्दोलनको चाहिँ त प्रकृति हेर्नु त उस्तै त छ नि
श्रीलङ्काको, बङ्गलादेशको र हाम्रो
हो, किनभने हाम्रो उस्ता उस्तै चाहिँ व्यवस्था, उस्ता उस्तै प्रकारको चाहिँ हाम्रा चाहिँ इन्स्टिट्युसन, उस्तै उस्तै प्रकारको बेरोजगारी, उस्तै उस्तै प्रकारको पपुलेसनको चाहिँ क्यारेक्टर र उस्तै प्रकारको फेरि त तपाईँ जेनजी पनि, जेनजी पुस्तामै हेर्नुहुन्छ भने पनि बङ्गलादेशको र हाम्रो चाहिँ 35 र बङ्गलादेशको 35 हाम्रो 36, 15देखि 35 वर्षको उमेर समूह, यता चाहिँ तपाईँ यो श्रीलङ्का हेर्नुहुन्छ भने अलिक तल 30 होइन, बेरोजगारीको हेर्नुहुन्छ भने चाहिँ करिब करिब चाहिँ पर्सेन्टेज उही नै छ होइन, हाम्रो अलिकति बङ्गलादेशको अझ बढी छ, हो बढी छ।
क्यारेक्टर बङ्गलादेशको अलिक बढी छ।
अब पर क्यापिटा इन्कम भन्नुहुन्छ भने श्रीलङ्काको धेरै राम्रो हो, पछिल्लो चरणमा मात्रै उनीहरूको डलर सञ्चित घटायो भन्दाखेरि उस्तै उस्तै इन्स्टिट्युसन, उस्तै उस्तै चाहिँ सत्ताको क्यारेक्टर र उस्तै उस्तै चाहिँ त्यहाँको चाहिँ डेमोग्राफी, त्यहाँको चाहिँ इम्प्लोइमेन्ट, त्यहाँको चाहिँ करप्सन, यी सबै कुराहरू चाहिँ मिल्दोजुल्दो छन् र त्यस्तै प्रकारका भए यहाँ आन्दोलन पनि।
यी दुइटैमा जस्तै श्रीलङ्कामा, बङ्गलादेश र हामीकामा भूराजनीतिक प्रभाव र दबाब पनि उस्तै उस्तै प्रकारको हो।
होइन। त्यो चाहिँ अलिक फरक हुन्छ, किनकि किन फरक हुन्छ भने चाहिँ नि अब बङ्गलादेश र हामी कहाँ त उस्तै उस्तै हुन्छ होइन, श्रीलङ्का अलिकति टाढा छ, त्यो चाहिँ कुनै त्यसको क्यारेक्टर धेरै फरक हो। फेरि त्यो सिंहाली जाति, त्यसको एजुकेसन एकदमै राम्रो, 100% एजुकेसन भएको देश हो त्यो होइन, र हाम्रोभन्दा डबल ट्रिपल चाहिँ पर क्यापिटा इन्कम भएको देश हो र त्यहाँ चाहिँ सबै राम्रै चलिरहेको पनि थियो, तर उनीहरू चाहिँ धेरै त्यो टुरिज्ममा आधारित चाहिँ कन्ट्री हो होइन, त्यस हुनाले
इन्कम छ भनेको बङ्गलादेश र हामी कहाँ चाहिँ ठ्याक्कै मिल्छ, ठ्याक्कै मिल्छ सोचाइको, राजनीतिको प्रवृत्तिको स्तर ठ्याक्कै।
हो ठ्याक्कै मिल्छ हो। तर हामी कहाँ अझ यो उदार राजनीति चाहिँ त्यहाँभन्दा हाम्रो चाहिँ धेरै फरक हो होइन।
उनीहरूको अलिकति वंश एउटा दुईटा वंश
हो, वंश त दुईटा वंशले बाहेकले शासन गर्नै पाएको छैन कसैले।
त्यो बङ्गलादेश चाहिँ नि जस्तै उनीहरूको पनि 13-14 महिनापछि झन् स्थिति खराब हुँदै गइरहेछ नि, चुनाव गराउने भन्दा झन् खराब।
हो हो
अस्ति त गएर अब त पत्रिकाको कार्यालय पनि आगो लगाउन थाले उनीहरू।
हो।
हामी कहाँ चाहिँ 23-24मै भयो त्यो कर्म। नेचर चाहिँ नि बङ्गलादेशको र हामी कहाँको आन्दोलनको उद्देश्यको प्रवृत्तिको एउटै ठ्याक्कै मिल्छ।
होइन, प्रवृत्ति भन्नाले कस्तो हुन्छ भने जस्तै सोसाइटीको प्रवृत्ति चाहिँ हाम्रो धेरै फरक हो होइन। मुस्लिम बाहुल्य देशहरूको चाहिँ क्यारेक्टर र हिन्दू बाहुल्य समाजको क्यारेक्टरमा थोरै फरक आउँछ, फरक हुन्छ। हाम्रो जति डाइभर्स सोसाइटी चाहिँ बङ्गलादेशको होइन होइन। र हाम्रो जस्तो चाहिँ के हो भने एकै दिनपछि हाम्रो शान्त पनि चाँडै हुन्छ क्या, हाम्रो रिस पनि उनीहरूको भन्दा बढी हुन्छ तर शान्त पनि चाँडै हुन्छ क्या।
तर हामीहरू चाहिँ अब
तर क्याजुअलिटीको हिसाबले भन्नुहुन्छ भने हाम्रो धेरै कम हो होइन, तर सम्पत्तिको क्षतिको हिसाबले भन्नुहुन्छ भने हाम्रो बढी छ।
उनीहरूको त 1500, हाम्रो तर त्यत्रो हिंस्रक जनमानस भएको सोसाइटी होइन नि।
त्यो चाहिँ हामीले भन्थ्यौँ होइन, तर अहिले चाहिँ यो पछिल्लो चरणमा चाहिँ विभिन्न देशहरूको आँकडामा पनि के देखिन्छ भने नेपालीहरू बढी हिंसक बन्दै गएको छ।
यसको कारण के भेटिन्छ?
अनि यसको चाहिँ कारण एउटै मात्रै कारण त हुन्न होइन, त्यो चाहिँ विभिन्न ढङ्गले समाजबाट अलगाव, मेन चाहिँ त्यो माइग्रेसनको रेट चाहिँ हाम्रो चाहिँ भूगोलले थाम्ने भन्दा धेरै माइग्रेसन त त्यो माइग्रेसन विदेशमा पनि त्यस्तै छ होइन। एउटा एक खालको चाहिँ मान्छेहरू अन्तिममा के गर्ने त भन्ने ठाउँमा पुगेको छ कि यहाँ बसेर चाहिँ उसको चाहिँ कुनै पनि हिसाबले सामान्य मान्छेहरूको, मैले भन्न खोजेको मध्यम र निम्न मध्यम र एकदम गरिब वर्ग, यी वर्ग चाहिँ नेपालमा बसेर उनीहरूको त्यो गुजारा चल्दैन, उनीहरू सक्दै सक्दैनन्। अनि त्यसले गर्दाखेरि उनीहरू चाहिँ यहाँ बस्दाखेरि पनि ठुलो आक्रोशित बसेका छन् होइन। त्यसपछि अर्को कुरा के हो भने उनीहरूलाई चाहिँ त्यो आधारभूत आवश्यकता जुन हो त्यो महँगी बढ्दै गएछ, कमाइ छैन, कमाइ घट्दैछ होइन, महँगी बढ्दैछ, कमाइ घट्दैछ, रोजगारी घट्दैछ।
रोजगारी घट्दैछ,
अनि यी चिजहरूले हो।
उद्योगहरू बन्द हुँदैछन्।
अनि करप्सन एकदम बढ्या छ दिनदिनै चाहिँ। फेरि अहिले सोसल मिडियाले वेल इन्फर्म छ मान्छे होइन। त्यो वेल इन्फर्म नहुँदा के हुन्थ्यो भने एउटा चाहिँ अशिक्षित पछौटे र एउटा चाहिँ एकदमै आफ्नो निर्वाहमुखी अर्थतन्त्रमा छँदासम्म त्यसले ठेगिरहेको थियो। संसारको विकाससँग ऊ एलिनेसनमा थियो कि संसारको विकाससँग ऊ अलगावमा थियो। त्यो अलगावमा हुँदाखेरि के हुन्छ, उसले चाहिँ आफ्ना दुःखलाई कम्प्रोमाइज गर्ने ठाउँ हुन्छ होइन, किनकि तपाईँको चेतना र तपाईँको उत्पादनले त्यो बराबर रहेछ। तर अहिलेको मान्छेको चेतना र हाम्रो उत्पादनले मिटै गर्दैन क्या काहीँ पनि होइन। अहिलेका नेताहरूले भनेको सुन्नुहुन्छ, हामीले गरेका छौँ, बाटो गएको छ, के गएको छ, त्यो मिटै हुँदैन क्या त्यो होइन।
उनीहरूले भन्छन् यो सब परिवर्तन हामीले ल्याइदिएको, तपाईँ बोल्न पाएको हामीले गर्दाखेरि हामीले नलडिदिएको भए के हुन्थ्यो जुन भन्छन् नि होइन।
होइन, त्यो त अहिले त निरङ्कुश ठाउँहरूमा पनि मान्छेहरूले चाहिँ बोल्ने होइन, लेख्ने यो स्वतन्त्रता चाहिँ धेरै स्वतन्त्रता चाहिँ कतिपय अब यो इन्टरनेटको दुनियाँले होइन, सामाजिक सञ्जालको दुनियाँले चाहिँ मान्छेहरूलाई चाहिँ कनेक्ट गरायो होइन।
यो अहिलेको भदौ र 23को 24को त्यो आन्दोलनको पछाडि वितृष्णा कति जोडिएको छ?
वितृष्णै त जोडिया हो नि यो त, वितृष्णै जोडिया हो नि, अरू कुरा जोडिया त होइन नि।
वितृष्णा हो भनेको त्यो वितृष्णा।
यो व्यवस्थाको चाहिँ यो व्यवस्थाको विरुद्धमा अर्को व्यवस्था ल्याउनु भएको आन्दोलन होइन कि होइन। यसको मूल सैद्धान्तिक पक्ष के हुन्छ भन्नुहुन्छ भने त्यो धेरै जसो चाहिँ नमिल्ने चाहिँ एकदमै धेरै असमान विचारधाराहरूलाई समान उद्देश्यमा ल्याउने विचार हो होइन।
अब
र त्यसले जानेको पनि हुँदैन, एकले अर्कोलाई चिनेको पनि हुँदैन, जानेको पनि हुँदैन होइन। उसले चाहिँ एउटा चाहिँ एजेन्डामा चाहिँ विभिन्न ढङ्गले विभिन्न प्लेटफर्मबाट मान्छेले काम गर्छन् र त्यसको परिणाम के हुन्छ त भन्दाखेरि स्थापित जो चाहिँ जो प्रो इस्टाब्लिस त्यो संस्थापक शक्ति भनौँ न होइन, त्यो प्रो इस्टाब्लिसमेन्ट फोर्स जुन हुन्छ त्यसलाई चाहिँ यसले सत्ताच्युत गर्छ। त्यो सत्ताच्युत गरेपछि त्यसपछि मैदानमा बल्ल चाहिँ विभिन्न त्यही शक्ति पनि आउँछ होइन। अहिले जेनजीका नाममा तपाईँ राजावादी जेनजी, एमालेका जेनजी, माओवादीका जेनजी, काङ्ग्रेसका जेनजी, के का जेनजी भन्नुहुन्छ नि होइन, स्वतन्त्र जेनजी होइन, संविधान चाहिन्छ भन्ने जेनजी, फाल्नुपर्छ भन्ने जेनजी, यस्तो जुन देख्नुहुन्छ यो त यो ढालिसकेपछि होइन, मैदान साफ भइसकेपछि अनि ती विभिन्न विचारधाराहरूमा पोलराइजेसन हुने हो क्या यो।
हो
यसले पहिले नै पोलराइज गरेर, जस्तै पोलिटिकल पार्टी सङ्गठित एउटा शक्तिको पहिले नै चाहिँ आइडियोलोजिकल पोलराइजेसन हुन्छ अथवा आइडियोलोजिकल बायस भएर एउटा शक्ति बन्छ होइन। त्यो आइडियोलोजिकल बायसले बनाएको शक्ति भनेकै पोलिटिकल पार्टी हो, त्यो होइन।
यो चाहिँ त्यो होइन,
यो त आइडियोलोजीमा कामै हुँदैन पहिला यसमा।
यसको योसँग
यो एउटा चाहिँ निश्चित एजेन्डामा काम हुन्छ, त्यो एजेन्डामा सबै विचारधाराहरू आउँछन्, सबै भएका जति विचारधाराहरू त्यसैमै आउँछन्
अब यो एकीकृत नहुँदाखेरि त अन्तत यो पराजित हुन्छ नि, परास्त हुन्छ नि त यो समूह फेरि होइन।
होइन। यो समूह नै होइन नि त, कसरी परास्त भन्ने कुरै आएन नि।
अहिले जस्तो
प्रिभेल त कुनै न कुनै त गर्छ नि यसले त
अहिले फेरि प्रिभेल हुने भनेको ती पार्टीहरू नै हो जो सङ्गठित छन्।
हो होइन। जस्तै राजतन्त्रलाई चाहिँ ढाल्दाखेरि सबै चाहिँ तिन चारवटा विचारधाराहरू, उदार लोकतन्त्रवादी धारा, माओवादी धारा, मार्क्सवादी लेनिनवादी धारा अथवा भनौँ मोडर्न कम्युनिस्टहरू भनौँ एमालेलाई होइन, यो लगायत फेरि अर्को अर्को चाहिँ विभिन्न खालका चाहिँ अरू सामाजिक समूहहरू होइन, त्यो कर्मचारी तन्त्रको नाममा, नागरिक समाजको नाममा अनेक खालका चाहिँ त्यो सामाजिक सङ्गठनहरू पनि त्यहाँ जोडिए होइन, मानव अधिकारवादीहरू, अधिकारवादी मान्छेहरू पनि जोडिए।
धारा एमालेलाई।
र तर त्यो राजतन्त्र गइसकेपछि तिनीहरू एकै ठाउँ त बसेनन् नि त होइन, तिनीहरू आफ्नो आफ्नो सेक्टरमा गए। तर जेनजी भनेको अझ जटिल कुरा के हो भन्नुहुन्छ भने यो विचार नभएको, विचार भएको, विचार हुनु हुँदैन भन्ने, विचार चाहिन्छ भन्ने, मार्क्सवाद लेनिनवाद चाहिन्छ भन्ने, हरेक भन्ने मान्छेहरू, राजा चाहिन्छ भन्ने, राजा चाहिन्न भन्ने होइन, राणा चाहिन्छ भन्ने, यी सबै एकै ठाउँमा आउँछन् के। तर ती एकै ठाउँमा कसरी आउँछन्? सङ्गठित हुने इन्डिभिजुअल लेभलबाट आउँछन्, व्यक्ति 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 जोडिन्छन्। अब व्यक्ति व्यक्तिका चाहिँ ती 1 करोड पार्टी त हुँदैनन् होइन, त्यसमध्ये 4-5वटा 20वटा पार्टी होलान् यिनीहरूका जेनजीहरूका पनि हो। त्यो चाहिँ कुनै सङ्गठित शक्ति नभएको हुनाले त्यसको चाहिँ आइडियोलोजिकल चाहिँ ब्याकग्राउन्ड के हो भन्नुहुन्छ भने कुनै पनि विचार नभएका, धेरैभन्दा धेरै विचार नभएका र भएका एकै ठाउँ आएर संस्थापक शक्ति ढाल्ने, त्यसपछि रोडम्याप सिद्धियो। त्यसपछि रोडम्याप कसले बनाउने हो? नेपाली जनताले। ती नेपाली जनतामध्ये जेनजी पनि छन्, पोलिटिकल पार्टी पनि छन्, नागरिक समाज पनि छ, अरू पनि छ, तपाईँ हामी पनि छौँ, मिडिया छ, सबै छ। अब तपाईँले रोडम्याप बनाउने हो।
अहिले रोडम्याप के बनिरहेको छ त?
हो त्यो रोडम्याप बनाउनेमा छिनाझप्टी छ कि त्यो रोडम्याप चाहिँ एक थरी हो। यसमा जियो पोलिटिक्स पनि आउँछ, जियो पोलिटिक्स नआउने भन्ने कुरा होइन। नेपालको अस्थिरताले चाइनालाई एक खालको प्रभाव पार्ला, भारतलाई अर्को खालको प्रभाव पार्ला, वेस्टर्नहरूलाई अर्को खालको प्रभाव पार्ला, अमेरिकालाई अर्को खालको प्रभाव पार्ला। ती प्रभावहरूका उनीहरूका आकलन उनीहरूकै हुन् होइन। तर हामीले चाहिँ हाम्रो देशका चाहिँ फोर्सेसहरूले, हाम्रो देशका शक्तिहरूले यसलाई के गर्ने हो त? यसलाई सकेसम्म चाँडो लोकतान्त्रिक लिगमा लाने हो।
त्यो भनेको चुनाव,
हो चुनाव हो, अरू त उपाय नै छैन नि,
लोकतान्त्रिक लिगमा जाने भनेको चुनाव र त्यो भनेको फागुन 21 गते हामीले निर्धारण गरेको मिति हो।
चुनाव हो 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 मिति हो।
त्योबाट एमाले र कङ्ग्रेस जस्तो पुराना र संस्थागत पनि हुन् त यिनीहरू, यस्ता पार्टीहरू किन ब्याक हुँदैछन्?
होइन, उनीहरूलाई त एकदमै डर छ नि। अहिले चुनाव भयो भने सबैभन्दा ठुलो पत्ता साफ त उनीहरूको हुन्छ। किन भन्नुहुन्छ भने अहिले जुन राजनीतिक बहसहरू छन् होइन, राजनीतिक रसाकसीहरू छ, चुनावलाई जति डिरेल गर्न सक्यो। तपाईँ हिजो भदौको 25-26 गतेतिर यी पार्टीहरूको अनुहार कस्तो थियो, आज कस्तो भइसक्यो हेर्नु न। जति चाहिँ आन्दोलन भनेको कस्तो चिज हो भने त्यो फलामलाई चाहिँ एकदमै रातो भएको बेला मात्रै आकार दिन सकिन्छ भन्छ नि। आन्दोलनको रापताप भनेको तुरुन्तै तपाईँले त्यसलाई आकार दिनुभयो भने, त्यसैले पोलिटिक्सलाई रियल टाइम इन्टरभेन्सन भन्छ के। पोलिटिक्स गर्ने भनेको ठिक समयमा ठिक डिसिजन गरिहाल्ने हो। बरु अलिकति गलत डिसिजन भएर केही हुँदैन, तर टाइमिङ गर्नु भएन भने होइन। हिजो एमालेको रूपान्तरणको कुरा कति चाहिँ त्यही 24-25 गते चाहिँ त्यो रूपान्तरणकारी मान्छेहरू चाहिँ देखिएको भए होइन, एउटा आकार लिन्थ्यो।
त्यसले एउटा आकार लिन्थ्यो।
कङ्ग्रेसको पनि त्यही हो, बरु कङ्ग्रेसले चाँडो चाँडो एउटा आकार लिन थालेको थियो होइन, तर त्यो निस्तेज भइसक्यो होइन। कति छिटो निस्तेज भयो भन्नु न, एक महिनाभित्र निस्तेज भयो त्यो। यदि एक महिना अगाडि नै विशेष महाधिवेशन भएको भए के हुन्थ्यो, त्यो पुरा रूपान्तरण हुन्थ्यो। त्यसैले रियल टाइममा जसले इन्टरभेन्सन गर्न सक्दैन त्यही नै राजनीतिक रूपमा चाहिँ पछाडि जाने हो कि।
ए ढिलो गरिकन तपाईँले निर्णय गर्नुभयो या कुनै कदम चाल्न खोज्नुभयो भने परिणाम आउँदैन।
हो हो। अब तपाईँ 3 महिना 4 महिना 6 महिना चुनाव भएन भने त या त अझ अराजकतामा जान्छ, अझ नयाँ नयाँ प्रधानमन्त्रीहरू थपिन्छन्, या त तपाईँ संसद पुनर्स्थापना गर्नुपर्ने हुन्छ र धेरै बिग्रिनुभन्दा यिनैलाई ल्याऊ भन्ने हुन्छ सबैलाई।
यदि चुनाव तपाईँले समयमा गर्नु भएन भने 3 महिने 6 महिने प्रधानमन्त्री तपाईँले धेरै भोग्नुपर्ने।
धेरै भोग्नुपर्छ, धेरै भोग्नुपर्छ। किनभने त्यही प्रधानमन्त्री हुनका लागि यहाँ लडाइँ हुन्छ, त्यसैमा चाहिँ भूराजनीतिक चलखेलहरू पनि धेरै हुन्छन्। भूराजनीतिक मात्रै होइन, विभिन्न खालका शक्ति केन्द्रहरू आफआफै सक्रिय हुन्छन् कि
संसदको पुनर्स्थापनको बाटोमा गयो भने चाहिँ के हुन्छ?
त्यो एकदमै गलत हुन्छ। किनभने अहिले जेन्जीहरू फेरि चाहिँ जेन्जी भनेर अब त त्यो जेन्जी पुस्तालाई के लाग्यो भने हुँदो रहेछ नि त गरेर, त्यसलाई त हामीले चाहिँ राजनीतिबाट बेखबर पुस्ता भन्थ्यौँ नि होइन। त्यसलाई त राजनीतिक चस्का त लाग्यो नि त, यो त देशका लागि राम्रो, तर राम्रो कहिले हो? जब त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। कुनै पनि राजनीतिक सुझबुझपनालाई तपाईँले व्यवस्थापन गर्न सक्नु भएन भने, हाम्रो उखान छ नि, किन चाउरिस मरिच आफ्नै रागले होइन।
रागले
उसको राग यति धेरै छ कि उसको त्यो रागलाई त्यो रागले चाहिँ जुन खालको चाहिँ प्रस्फुटन गर्नुपर्ने, विस्फोट हुनुपर्ने हो, त्यो भएन भने आफैभित्र विस्फोट हुन्छ क्या। त्यो राग आफैभित्र विस्फोट भएको कारणले त्यो खुम्चिएको हो कि, त्यही भित्रै विस्फोट भइरहेको छ होइन। मान्छेहरू कविहरू आफैभित्र विस्फोट भएर कविता आउने हो कि, कथाहरू लेख्नेहरूले, उपन्यासहरू लेख्नेहरू पहिला चाहिँ त्यो हामीले बम्बार्डिङ त्यहाँभित्र भएको देख्दैनौँ होइन, तर मानसिक बम्बार्डिङ हुन्छ नि त। त्यसको चाहिँ आउटपुटको रूपमा उपन्यास, सुन्दर उपन्यास लेखिन्छ, सुन्दर कथा लेखिन्छ, सुन्दर कविता लेखिन्छ, सुन्दर सिनेमा बन्छ। त्यो विस्फोट एकजना चाहिँ राइटरको भित्र बनिरहेको हुन्छ। हो, त्यस्तै चाहिँ हाम्रो पोलिटिकल एनर्जीलाई तपाईँले चाहिँ बारम्बार त्यसबाट चाहिँ त्यो एनर्जीलाई चाहिँ युज गर्नुभयो भने बिजुली बल्छ, तर सबै त्यसैमा जलेर मर्न पनि सक्छन् नि त्यो फेरि।
त्यो अहिले जेनजीको नाममा जति पनि आन्दोलन, प्रदर्शन, सभा, माग, नाराबाजी जुन चलिरहेका छन्, यो कुनै एउटा पोजिटिभ एनर्जीमा परिणत हुने, कन्भर्ट हुने तपाईँ देख्नुहुन्छ कि
होइन, अहिलेको पार्टीहरू बेकुफ भएर हो, नत्र सकिन्थ्यो नि त। उनीहरूसँगका डायलगहरूलाई अहिलेको सरकारले त्यो सक्दैन, किनभने त्यो सरकारको त त्यो उसको चाहिँ सरकारको लेजिटिमेसी भने दुई तरिकाले आउँछ कि, एउटा चाहिँ जनादेशबाट लेजिटिमेसी आउने हो होइन, एउटा चाहिँ के हो भन्दाखेरि त्यो लेजिटिमेसी आउनका लागि एउटा चाहिँ त जनादेश भएको सरकारबाट लेजिटिमेसी आउने हो, या त राजनैतिक सङ्क्रमणमा एउटा आन्दोलनले लेजिटिमेसी ल्याउने हो होइन।
आन्दोलन
त्यो आन्दोलनको लेजिटिमेसी पनि यो सरकारसँग होइन खास, किन होइन आन्दोलनले कहाँ लेजिटिमेसी दियो र?
गुमाइसक्यो
एउटा प्रधानमन्त्रीलाई चाहिँ आन्दोलनले चाहिँ एउटा बाध्यात्मक सम्झौतामा पुर्याइदियो, त्यो त जेन्जी पुस्ताको त होइन नि त उहाँ त होइन।
भनेको जेनजीले चाहिँ अहिलेको सरकारलाई ट्रस्ट पनि गर्दैन।
होइन, गर्ने पनि छन्, गर्ने नगर्ने मैले भने नि, यो त कुनै जेन्जी भनेको कुनै एउटा समूह, एउटा पार्टी, एमाले भने जस्तो, काङ्ग्रेस भने जस्तो होइन, नेपाली कम्युनिस्ट पार्टी भने जस्तो होइन, मधेसवादी दल भने जस्तो त होइन नि त।
त्यो त मतलब
त्यो जेन्जी भने त जेन्जी भने भन्न बित्तिकै एउटा अमूर्त चिज हो भनेर बुझ्नुहोस् यसलाई।
यो अहिलेको अन्तरिम सरकारले चाहिँ नि अब यसको सफलता या असफलता भनेको चुनाव गराउन सक्यो या सकेन भन्ने कुरामा निर्धारण, त्यसमा निर्धारण हुन्छ नि होइन?
हो, त्यही हो, त्यही हो हो। यसलाई सबैले सहयोग किन गर्नु पर्यो भने यो सरकार चाहिँ एउटा चाहिँ कमजोर चाहिँ वैधानिकतामा उभिएको सरकार हो यो होइन। संविधान छ छैन, संविधान चाहिँ कोमामा छ भन्न पनि मिल्छ, डेड बडी छ, जलाइसकिया छैन होइन, त्यो एक्टिभ कहाँ छ संविधान? संसदलाई बिउताएर त्यो संसदको वैधानिकता छ, त्यो संसदले अहिले भएका मान्छेहरू त्यहाँ गएर त्यो संसदले गरेको डिसिजनलाई मान्ने स्थिति छ देशको?
एउटा तर्क मैले के यहाँले पनि सुन्नुभयो होला, राष्ट्रपति मार्फत चाहिँ नि हिजो राजाले ब्यौताइदिए संसद, आज राष्ट्रपतिले त्यो ब्यौताउन सक्छन् भनेर।
हिजोको र स्थिति आजको कहाँ हो? हिजो संसद किन पुनर्स्थापना गर्नु परेको थियो भने राजाले संसदलाई चाहिँ विघटन गरिदिएको कारणले र राजनीतिक पार्टीहरू सबै इन्ट्याक्ट थिए, माओवादी जस्तो गृहयुद्धलाई चाहिँ समाधान गर्नको लागि त्यो संसद एकछिन चाहिँ पुनर्स्थापनामा टेकेर अन्तरिम विधायिका मार्फत चाहिँ त्यसलाई चाहिँ अन्तरिम विधायिका बनाएर एउटा चरणमा प्रवेश गर्नुपर्ने थियो र त्यो नेपालका सबै फोर्सहरूले 12 बुँदे सहमति मार्फत त्यसलाई चाहिँ लेजिटिमेट गरेका थिए। अहिले पनि के जेनजी पुस्ता अहिलेको चाहिँ सबै राजनीतिक दलहरू मिलेर पहिला नै संसद पुनर्स्थापना गर्ने हो भने त्यो शर्तहरू चाहिँ निर्धारण गर्नु पर्यो। पहिला संसद पुनर्स्थापना गरेपछि संविधान, हिजो संविधान चाहिँ संशोधन गर्नको लागि भनेर अरू अरू बुँदा त तपसिलका कुरा हुन्, उनीहरूका पार्टीका कुरा हुन्, तर आम जनता त यो सरकार के नेपाली कङ्ग्रेस र एमालेको चाहिँ जुन प्रकारको चाहिँ एउटा दम्भी सरकार बन्यो होइन, त्यसलाई मैले दम्भी सरकार भन्छु, जसले चाहिँ संविधान संशोधन गर्ने एउटा नयाँ चाहिँ एउटा त्यो मूल चाहिँ 2 नम्बर बुँदामा छ, तर त्यो 1 नम्बर बुँदा चाहिँ प्रस्तावना मात्रै हो।
एमालेको
त्यो 2 नम्बर बुँदाको मूल मर्म के हो भने संविधान संशोधन गर्ने हो। संविधानमा रहेका चाहिँ असङ्गतिहरूलाई चाहिँ संशोधन गरेर अनि चाहिँ जाने भन्ने चाहिँ मूल बुँदा छ। तर ओलीले 87मा हुन्छ भन्दै, अनि तपाईँ 81मा गर्नुपर्ने कुरा 87मा भनिदिएपछि के भयो? 82मै भयो। संविधान संशोधन गर्दैन भने संविधानै चाहिन्न भन्ने ठाउँमा पुग्यो नि त देश त।
हो।
त्यस कारणले यो संसद यदि बिउताउने हो भने यो संसदले फेरि केपी ओलीलाई शेरबहादुरलाई प्रधानमन्त्री बनाउने, अनि त्यो थेक्न सक्नुहुन्छ उहाँहरूले? भर्खरै चाहिँ घरहरू जलेका छन्, भर्खरै घरमा चाहिँ घर चाहिँ खरानी भएको छ होइन, उनीहरू चाहिँ प्रधानमन्त्री हुँदा यो देशले चाहिँ पत्याउँछ? त्यसमाले त्यस्तो
मानिस त चेतनशील प्राणी हो नि, अझ त उहाँहरू त नेता वर्गमा पर्नुहुन्छ नि, कसैले त उहाँहरूलाई राजनेता पनि भनिदिएको सुन्छु म। उहाँहरूलाई यो चेतना किन भएन? 23 गते र 24 गते यत्रो ठुलो विध्वंस भएको थियो, हाम्रो घर जलेको थियो, हामी हेलिकप्टरबाट भाग्नु परेको थियो, हामीलाई कठालामा समातेर लडाएका थिए भन्ने कुराको हेक्का किन रहेन?
होइन, त्यो उल्टो बुद्धि हो। त्यो उल्टो बुद्धि भएको, त्यो बुद्धि भएको कसले भन्यो भन्नुहोस् न, त्यो के बौद्धिक भन्नुहुन्छ तपाईँ? त्यस्तो चेतना भएको मान्छे बौद्धिक हुन्छ? अहिले जुन कुराहरू गर्नुपर्ने छ ती कुराहरू आएका छन् कि के कुरा आइरहेका छन् नेताहरूबाट?
उहाँहरू
यो राष्ट्र चाहिँ यस्तो चाहिँ भुमरीमा पर्दाखेरि यसको निकासका लागि चाहिँ न त पार्टीलाई रूपान्तरण गर्नु छ, त्यो जडता होइन, त्यो सामाजिक जडता जुन चाहिँ हाम्रो छ त्योभन्दा 50 गुणा बढी राजनीतिक जडता छ कि यहाँ। अनि त्यसमाले पार्टी रूपान्तरणमा एक इन्च पनि चाहिँ रूपान्तरण गर्न तयार छैन, पार्टीलाई अझ रिग्रेसिभ दिशातिर लान तयार छ।
त्यो रिग्रेसिभ दिशातिर लैजाँदाखेरि मेरो लागि अझ घातक हुन्छ पार्टीको लागि भन्ने कुराको त्यो हेक्का किन भएन भन्ने
त्यस्तो कुरा संसारका कुनै तानाशाहले राखेन नि त। हिटलरले पनि त आफू आत्महत्या गर्यो बरु, यहुदी मार्न कहाँ छोड्यो र होइन?
तर आत्मसमीक्षा गरे।
संसार जित्छु भन्ने चाहिँ हरेकहरू, चाहे तपाईँ एलेक्जेन्डरको कुरा गर्नुहोस्,
यो एमालेको अधिवेशनले केपी ओलीलाई नै फेरि अध्यक्षमा स्थापित गर्नु भनेको चाहिँ नि हाम्रो नीति, केपी ओलीको नीति ठिक रहेछ भनेर अनुमोदन गरेको त हो नि।
अनि कम्युनिस्ट पार्टीहरूमा त अनुमोदन गर्नभन्दा पनि कस्तो हुन्छ भन्नुहुन्छ नि, त्यो अन्धभक्तहरूको एउटा समूह बनाइसकेका हुन्छ होइन। सङ्गठनमा चाहिँ केपी ओली जस्ता मान्छे मात्रै त्यहाँ बचेका हुन्छन् कि धेरैजसो, तैपनि त्यत्रो मत चाहिँ विपक्षीले पाउनु भनेको यो लोकतान्त्रिक व्यवस्थाले मान्छेहरूलाई चाहिँ बदलेको चेतना हो क्या त्यो, खास भन्नुहुन्छ भने त्यो। नत्र त कम्युनिस्ट पार्टीहरू भने त कहाँ चाहिँ बदलिने हो र, नमोरन्जेल बस्ने त हो नि होइन। ऊ कम्युनिस्ट पार्टी भनेकै छ, अनि कम्युनिस्ट पार्टी त्यस्तै नै हुन्छ के, जस्तो ओलीको र प्रचण्डको पार्टी छन् त्यस्तै नै हुन्छन् कम्युनिस्ट पार्टी
ए कम्युनिस्ट भनेको कस्तो हुन्छन् भने ओली र प्रचण्डलाई
जस्तै हुन्छन्। अझ उनीहरू त यहाँ राज्यको चाहिँ हाम्रो परिवेश त लोकतान्त्रिक छ, संविधान लोकतान्त्रिक छ, इन्स्टिट्युसनहरू लोकतान्त्रिक छन्। यद्यपि उनीहरूले आफ्ना साला भाइ भतिजा झोलेहरू राख्छन् र त्यसलाई लोकतान्त्रिक होइन कम्युनिस्ट नै बनाउँछन् होइन। हाम्रा संस्थाहरू पनि सबै कम्युनिस्ट हुन् कि, कम्युनिस्टले बनाउँदा कम्युनिस्ट नै भएका हुन् होइन। त्यसमा काङ्ग्रेस पनि थपिलायो, किनभने काङ्ग्रेसको कामै के भयो भने 62-63 सालको आन्दोलनपछि कम्युनिस्ट काङ्ग्रेसको काम के हो भने कम्युनिस्टका दुईटा नेताहरू चाहिँ बोकेर हिँड्ने हो कि, उसको कामै त्यति मात्रै हो। उसले चाहिँ नेपाल लोकतन्त्र चाहिँ धरापमा पर्दाखेरि लोकतान्त्रिक लिगमा होइन, कोड अनकोड चाहिँ लोकतन्त्रमा चाहिँ ल्याउँछ, त्यति हो काङ्ग्रेसको धर्म। त्यसपछि उसले चाहिँ यस्तै चाहिँ त्यो आफ्नो चाहिँ जुन उदार लोकतान्त्रिक चाहिँ चरित्र हो, त्यो चरित्रभन्दा 180 डिग्री भिन्न भएका शक्तिलाई बोकेर अनि काङ्ग्रेस पनि त्यही कम्युनिस्टको चाहिँ लाइनमा चाहिँ पतन हुने हो।
अहिले नेपाली कङ्ग्रेस चाहिँ असान्दर्भिक हुँदै गइरहेको छ,
एकदमै
ऊ असान्दर्भिक हुँदै गइरहेको छ।
एकदमै एकदमै असान्दर्भिक। असान्दर्भिकबाट सान्दर्भिकतातिर जाने लडाइँ चाहिँ काङ्ग्रेसमा चाहिँ कम्युनिस्टहरूको भन्दा उन्नत किसिमको लडाइँ छ होइन।
कङ्ग्रेसले अहिले
कम्युनिस्टहरूमा अर्को आए पनि के हो भने त्यो एउटा नेता नेतृत्व परिवर्तन गरेपछि ऊ हुने उस्तै हो, त्यसमा केही तात्विक फरकै हुँदैन नेतृत्व परिवर्तन गरे पनि।
पात्र फेरिए पनि
मात्रै चाहिँ के हो भन्नुहुन्छ नि, हाम्रो लोकतान्त्रिक व्यवस्थामा पार्टीहरू ठिकै छ, एउटा परिवर्तन भइरहेछन् भन्ने एउटा म्यासेजिङ बाहिर जुन जान्छ नि, त्यही मात्रै परिवर्तन हुने हो, क्यारेक्टरमा परिवर्तन हुने होइन।
कङ्ग्रेस यति बेला कङ्ग्रेस चुकेको चाहिँ कहाँनिर हो?
कङ्ग्रेसको त एउटा बुढो पङ्क्तिले त पुरै यो पार्टीबाट चाहिँ बाहिरिनु पर्ने हो कि खास
त्यो ऱ्याङ्क एन्ड फाइलले नै हामीले
हो। उसले चाहिँ ऊ चाहिँ कहाँ आएको छ भन्नुहुन्छ भने नेपालमा यत्रो चाहिँ लोकतान्त्रिक आन्दोलनमा नेतृत्व अगुवाई गरेको काङ्ग्रेस होइन, 3 पटक त्यसको अगुवाई गर्यो काङ्ग्रेसले। 60 सालमा पनि गर्यो, 46 सालमा गरेको, 63 सालमा पनि गर्यो।
46मा
त्यो अगुवाई चाहिँ यो लोकतान्त्रिक व्यवस्थालाई अगुवाई गर्ने काङ्ग्रेस कम्युनिस्टहरूको चाहिँ गोठालो भएर मात्रै हिँड्यो। 62-63 पछि काङ्ग्रेसले धेरै राम्रा पोलिसीहरू पनि ल्याएको हो, नल्याएको होइन होइन। तर काङ्ग्रेसले चाहिँ कम्युनिस्टहरूसँगको त्यो गोठालो लाग्दा लाग्दै ऊ कम्युनिस्ट जस्तो भयो हेर्नुहोस् होइन। उदार लोकतन्त्रका लोकतान्त्रिक संस्थाहरू पनि सकायो, त्यो कम्युनिस्टहरूसँग मिलेर झन् बढी सकायो। त्यस हुनाले कम्युनिस्टहरूसँग मिलेर काङ्ग्रेसको क्यारेक्टर के हो भने उही भेडा र चाहिँ एउटा चाहिँ बाघको बच्चा जुन चाहिँ भेडासँग चाहिँ जन्मेर बाघले चाहिँ छोडिदियो अनि भेडासँग खेल्न थाल्यो कि होइन, भेडा त्यसो खेल्न ऊ भेडा जस्तै भयो, म भेडो भन्ने नै भयो उसलाई। एमालेको चाहिँ 53% चाहिँ मान्छेहरूले त नवीकरणै गरेनन् सदस्यता। साँच्चै भन्नु त यो विधान त अवैधानिक छ उनीहरूको, जम्मा चाहिँ बेलो त 50% छ होइन सदस्यहरूकै सङ्ख्या पनि अहिलेको चाहिँ अधिवेशनमा चाहिँ आएको चाहिँ मत होइन।
अधिवेशन।
भनेपछि त त्यो एक प्रकारले चाहिँ त्यो महाधिवेशनै अवैधानिक चाहिँ सदस्यहरूबाट बने जस्तो, अल्पमतको चाहिँ महाधिवेशन जस्तो छ।
तर त्यो दुइटै पार्टीमा चाहिँ नि त्यो बुढो पुस्ता यस्तो जब्बर रहेछ जुन तपाईँ भन्थ्यो, त्यो त निर्वाचनमा जानु पर्थ्यो या भनौँ निर्वाचनमा जानु पर्थ्यो, त्यो त झन् जब्बर भएर पार्टीलाई अझ लगाम लगाएर बसिरहेको छ भने मतलब त चाहिँ नि बडा जब्बर बलशाली शक्तिशाली रहेछ त्यो।
हो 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 त्यो अहिलेदेखि होइन, होइन त्यो अहिलेदेखि होइन, त्यो शक्ति आर्जन गर्ने जुन रेन्ट सिकिङ अर्गनाइजेसनहरू हुन् होइन, उसका चाहिँ जनवर्गीय सङ्गठनहरू भन्छन् नि कम्युनिस्टहरूले, काङ्ग्रेसलाई भातृ सङ्गठनहरू भन्छ। ती भातृ सङ्गठनको काम चाहिँ त्यो कलेक्टिभ बार्गेनिङ गरेर यो राज्य सत्ता दोहन गर्ने मात्रै हो। त्यो दोहन गरेर अलिकति आफ्नो घर लाने, अलिकति चाहिँ नेतालाई दिने, पार्टीलाई दिने हो होइन। त्यो राज्य दोहनका जुन खम्बाहरू हुन् ती सङ्गठनहरू, त्यसमा जसको चाहिँ पकड छ तिनै नै राज्य दोहनको त्यही नै बलियो बलशाही भएको छ कि। त्यसैले राज्य दोहनका अङ्गलाई काटेर फाल्ने, त्यो क्यान्सर भएको चाहिँ अङ्गलाई काटेर फाल्ने काम कसको थियो? नयाँ पुस्ता भन्ने बेकुफहरूको थियो कि। म त बेकुफ उनीहरूलाई किन भन्छु भने यिनै नेताले टिका लगाइदिन्छन् र म नेता हुन्छु भन्दा भन्दै उनीहरू बुढो भएर मर्न लगाइदिन्छ टिका, टिका अर्को बुढोलाई लगाइदिन्छ र ऊ पनि त्यति बेला उसले टिको लाउन पाउँछ जति बेला ऊ पनि 80 वर्षको हुन्छ।
बुढो भइसक्छ ऊ पनि।
हो, ऊ पनि बुढो भइसक्छ अनि उसले पनि त्यही गर्न चाहिँ बाध्य हुन्छ, किनभने अब 80 वर्षको मान्छेलाई त काम गर्न चाहिँ 1 वर्ष मात्रै हुन्छ होइन, हतार हतार गर्नु पर्यो सबै कुरा। त्यसैले यो श्रृङ्खला जुन छ
भनेको नयाँ पुस्ताको चाहिँ बढी बेवकुफ हो त्यसपछि।
हो नि, नयाँ पुस्ताले पुरानो पुस्ताले त आफ्नो राजनीतिको बाटो आफै बनाएको, नयाँ पुस्ताले चाहिँ पुरानो पुस्ताले बनाइदिन्छ तपाईँको बाटो। मेरो घर मेरो बुवाले बनाइदिनुहुन्न, मेरो छोराको घर मैले बनाइदिनु, छोराले आफै घर बनाउने हो।
तर कङ्ग्रेसमा त गगन गुरुहरूले विश्वहरूले अलिकति हिम्मत त गरेका थिए नि होइन, त उनीहरू किन अचानक सेलाए,
त्यही हो रियल टाइम इन्टरभेन्सन भने नि मैले, रियल टाइम इन्टरभेन्सन चाहिँ उनीहरूको पुगेन, हिम्मत गरेन, कहाँ डरायो भन्छु, एक प्रकारले डरायो उनीहरू पनि।
पुगेन, डराए। केपी ओलीजीको चाहिँ नेतृत्वमाथि कसैले चाहिँ आँखा लगायो भने देश ठप्प पारिन्छ भन्ने अभिव्यक्ति कति सङ्गीन अभिव्यक्ति हो।
केपी ओलीको बारेमा कुरा गर्न रुचि छैन मलाई। केपी ओलीको बारेमा के कुरा गर्ने भन्नुहोस् न। त्यस्तो मूर्ख शासक भर्खरै चाहिँ 5 मिनट म नगए बसेको भए चाहिँ मलाई मार्थे भन्ने अभिव्यक्ति आफै दिने मान्छे हेलिकप्टरमा झुन्डेर चाहिँ सेनाले लगेर बचाएको छ। त्यो मान्छे अहिले फेरि अर्को द्वन्द्वको चाहिँ आह्वान गर्ने होइन, यही यो सरकार अवैधानिक हो भन्ने। अनि वैधानिकता के हो त? केपी ओलीलाई फेरि लगेर राख्ने हो वैधानिकता?
त्यसैले राजनीति गर्दाखेरि पनि तपाईँ अहिलेको चाहिँ मुलुकको जुन अवस्था छ त्यो अवस्थालाई हेरेर गर्नु पर्यो के। जेनजीहरूले मेरो घर जलाए भनेर चाहिँ धेरै ठुलो चाहिँ आक्रोश उनमा जुन देखिन्छ नि, हो, त्यसलाई चाहिँ के भन्छ भन्नुहुन्छ नि, एउटा पोलिटिकल मनोविज्ञान हुन्छ कि, भावनात्मक असुरक्षाको अभिव्यक्ति हो कि त्यो।
रिभेन्जको जस्तो
त्यसैले केपी ओलीलाई चाहिँ, केपी ओली एउटा नेता हुनको लागि चाहिँ जुन खालको धैर्यता, जुन खालको चाहिँ बाणी अहिले चाहिने हो, त्योभन्दा विपरीत किन हुन्छ भन्नुहुन्छ भने त्यो भावनात्मक असुरक्षा त्यो नेताले चाहिँ कसरी चाहिँ अभिव्यक्त गर्छ भन्दाखेरि कसैको कुरा सुन्दैन, कसैसँग माफी माग्दैन, कसैको आलोचना सुन्न सक्दैन, अनि चाहिँ आफ्नो अहमता होइन यति चाहिँ गर्छ, त्यो सत्तावादी व्यक्तित्व भन्छ त्यसलाई होइन, एथोरिटेरियन चाहिँ जुन क्यारेक्टर हुन्छ त्यो क्यारेक्टरले चाहिँ जहिले पनि, तर त्यो वास्तवमा भएको असुरक्षाको कारणले हो, त्यसको भित्र चाहिँ असुरक्षाले काम गरिरहेछ, त्यो भावनात्मक असुरक्षालाई उसले चाहिँ सम्पूर्णलाई नकार गरेर दिन्छ कि। त्यसैले त्यस्तो खालको मान्छे वास्तवमा राजनीतिमा आउनु नै दुर्भाग्य हो पहिलो कुरा त होइन। तपाईँसँग त्यो संयमता छैन, तपाईँसँग जहिले पनि भावनात्मक असुरक्षा छ भने तपाईँ चाहिँ राजनीति गर्न लायक मान्छे होइन। खास चाहिँ राजनीतिक विज्ञानले त्यो परिभाषा गर्छ कि होइन, त्यो अझ लोकतन्त्रको त कुरै छोडिदिन्छु होइन।
तर लोकतन्त्रको त कुरै भयो,
त्यसैले त्यो खालको भावनात्मक असुरक्षालाई जुन खालले तपाईँले चाहिँ बाहिर भन्नुहुन्छ होइन, धेरै जसो तपाईँ बन्दुक सिपाही जुन हुन्छ नि, त्यो सिपाही चाहिँ बन्दुक हुँदा मात्रै एकदमै त्यो साहसी जस्तो देखिन्छ, हो, बलियो ठान्छ हो।
आफूलाई बलियो ठान्छ, सुरक्षित ठान्छ।
त्यो बन्दुक नदेख्न बित्तिकै ऊ यति कायर हुन्छ, त्यो मनोविज्ञान नै हो क्या त्यो
यो मनोविज्ञानसँग जोडिएको विषय,
हो। तर एउटा योगी, एउटा चाहिँ सम्पूर्ण त्यागेको योगी यति साहसी हुन्छ हेर्नुहोस्, उसले हरेक राजालाई उसले हर्ती दिन सक्छ होइन, तिमीले यसो गर नत्र तिम्रो राजपाट सकिन्छ भन्न सक्छ कि। उसको जानी के छ र, गुम्ने चाहिँ के छ र?
उसको गुम्ने नै केही छैन।
ऊ ज्ञानी भएर नै ऊ चाहिँ त्यो पाएको चिज पनि लिँदैन होइन। खास तपाईँ अहिले ठुलो साम्राज्य बनाउने जोगीको कुरा गरे होइन मैले, यी भोगी हुन् होइन, जोगी भनेको मैले रियल जोगी, रियल जोगी होइन, जुन चाहिँ ज्ञानी महात्माहरू हुन्, उनीहरू चाहिँ त्यो ज्ञानले गर्दाखेरि नै त्यो खालको चाहिँ कुनै सामाजिक असुरक्षा भन्ने केही पनि छैन।
यहाँ त यत्रो टिका लाएर होइन बाबाजी भनेर यो त
त्यही भएर जङ्गलमा गएर तपस्या गर्न सक्छन्, ओढारमा गएर तपस्या गर्न सक्छन् होइन।
अहिले हामी चाहिँ त्यो भदौ र 23को 24को मान्छेलाई त एक किसिमको ट्रमा नै थियो नि कति समयसम्म त, फेरि पनि त्यस्तो हुन्छ कि अब के होला, अब कसो
हो हो, अनि अहिले पनि छ, अहिले पनि चाहिँ त्यो टरिसकेका छैन नि त
त्यो सङ्कट टरिसक्यो कि त्यो सङ्कटको सन्निकट छौँ अझै हामी।
होइन। त्यो सङ्कट चाहिँ त्यही रूपमा सङ्कट त्यस्तै ढङ्गले सिंहदरबारै जलेर, राष्ट्रपति भवन नै जलेर, प्रधानमन्त्री कार्यालयहरू जलेर होइन मात्रै त्यसको अभिव्यक्तिहरू त्यो दोहोरिन्नन्। तर त्योभन्दा अझ बढी नेताहरूका हत्या भएको छैनन् र अमेरिकामा भएको छन् होइन। अब्राहम लिङ्कनको हत्या भयो, केनेडीको हत्या, चारवटा रेगनलाई गोली लाग्यो, चारजना त अमेरिकाको जस्तो चाहिँ त्यस्तो टप चाहिँ सुरक्षा भएको ठाउँमा पनि भएको छ।
केनेडीको हो
भनेपछि हाम्रो जस्तो देशमा त जुनसुकै बेला कुनै बेला ल मान्नु सेना अलिकति ढिलो आयो, जुनसुकै बेला जोसुकै गएर पनि 400 जना जाने बित्तिकै त हाम्रो राज्य सत्ताको हालत त देखिहाल्नु भयो होइन, सबै 4 घन्टामा चैट हुँदो रहेछ।
4 घन्टामा चैट।
अनि राज्य सत्ता के छ र? अनि चाहिँ यो राज्य सत्ता लिनका लागि चाहिँ सबैको चाहिँ यो दौडधुप छ भन्नु त यसमा के थियो र होइन? त्यो राज्य दोहन गरेर केही पैसा कमाउनका लागि हो कि यो सबै भएको, त्यहाँभन्दा बढी त गर्न सक्ने तपाईँले केही पनि रहेन रहेछ होइन।
अहिले भएको यो मन्त्रीको दौड, राजनीतिक पार्टीहरू खोल्ने दौड दौडधुप हेर्दाखेरि चाहिँ नि यो सत्ताको भोग हो कि अरू केही चिज छ यसमा?
हो हो, सत्ता यहाँ चाहिँ सत्तामा गयो एउटा गयो भने त्यसको चाहिँ सामाजिक मर्यादा पनि छैन त। 62-63 सालभन्दा अगाडि तपाईँ मन्त्री भयो भने अलिकति सामाजिक मर्यादा पनि थियो होइन, भ्रष्टहरू थिए छन् है त्यति बेला पनि, तर भ्रष्टाचार अलिक कम थियो, इकोनोमी पनि एकदमै कम थियो।
कम थियो
बल्ल 63 कति 62 61 सालमा, 61 सालपछि बल्ल हाम्रो चाहिँ 1 खरब नाग्यो बजेट होइन,
नत्र भने त होइन।
नत्र भने 1 खरबभन्दा तलको बजेट हो ल मान्नुहोस् अहिले होइन, 18-19 कति पुग्यो अहिले होइन। अब यो त्यो पनि 20 वर्षको दौरानमा होइन, भनेपछि त त्यति सानो बजेटमा कति नै भ्रष्टाचार हुन्छ र भन्नु न होइन। त्यही बजेटलाई परिचालन गरेर बनाउने न हो। अहिले चाहिँ के भयो भने अब यो हाइड्रो, त्यसपछि 2G 3G 4G भन्ने तपाईँले भारतमा डी राजा भन्ने सुन्नु चाहिँ 300 करोडको भ्रष्टाचार हो क्या त्यो होइन। त्यो अझ यो 3G 4G भएपछि एउटा इलेक्ट्रोम्याग्नेटिक वेभमा भ्रष्टाचार हुने बेला आयो नि त अब होइन। त्यसमाले यो टेरामक्स भन्ने त त्यही त हो नि, त्यो ठुलो ठुलो भ्रष्टाचारहरू जो बाहिर हुन थाले, किनभने त्यो टेक्नोलोजी त्यहाँबाट ल्याउनु पर्थ्यो।
त्यही त हो नि।
अनि प्लेनहरू किन्दा होइन, प्लेन किन्नलाई तछाड मछाड हुने कारण के हो भन्नुहुन्छ भने त्यसको प्लेनको रकम अलि धेरै छ, त्यहाँ भ्रष्टाचार गर्दाखेरि त्यो
ठुलो भोल्युममा हुने भयो,
भोल्युममा आउँछ। त्यो भोल्युममा आउने पनि फेरि यी सबै नेताहरूले बाँडचुँड गर्ने हो क्या। हाम्रोमा राज्य दोहन चाहिँ पार्टीहरू मिलेर एउटा सिन्डिकेटले गर्ने हो होइन।
सत्ता पक्ष विपक्ष सबै मिलेर।
हो, त्यो 2-4 लाख 8-10 लाख 1 करोडसम्म चाहिँ 2-4 करोड 5 करोडसम्म चाहिँ इन्डिभिजुअल लेभलमा गर्ने हुन् होइन।
अहिले यदि फागुनमा चुनाव भयो भने चाहिँ मुलुक एउटा लोकतान्त्रिक ट्र्याकमै जान्छ।
होइन, त्यसका त धेरै समस्याहरू छन् होइन। हाम्रो लोकतान्त्रिक ट्र्याक भन्नाले लोकतान्त्रिक संस्था भए पो ट्र्याक हुन्छ त होइन।
यद्यपि एउटा
त्यो बाहिर हेर्दाखेरि, बाहिर झट्ट हेर्दा असन्तुष्टहरूलाई समाधान गर्नको लागि त अब हाम्रो लागि यो धेरै ठुलो चाहिँ चुनौती कहाँनिर हो भन्नुहुन्छ भने कङ्गालहरूको घरमा झगडा नै भइराख्ने हो कि। जब देश पनि कङ्गाल छ घरमा भने घरमा हुन्छ झगडा नै। तपाईँ जति प्रेम गर्छु भने पनि कङ्गालहरू प्रेम गरेर बस्न सक्दैनन्, किनभने उनीहरूका लागि चाहिँ आवश्यकताहरू यति साना आवश्यकताहरूका लागि पनि त्यो यति ठुलो चाहिँ झगडा हुन्छ। हाम्रो भएको त अहिले त्यही हो, किनभने सबै देशहरू निम्न आयबाट मध्यम आय उच्च आयसम्म गए छिमेकीहरू, हामी त्यो निम्न आयको निम्न आयमै छौँ।
गए
भनेपछि हामी हाम्रो घरमा झगडा नभएर कहाँ हुन्छ त होइन। त्यसको रिसोर्सेसको झगडा, माइग्रेसनको झगडा होइन, अब केही प्राप्तिको झगडा, अब नोकरीकै झगडा, अनि चाहिँ बाँच्नकै लागि झगडा, खानाकै लागि झगडा।
झगडा।
अनि यो झगडाबाट माथि जान त तपाईँ चाहिँ त्यो माथि जाने इन्कम हुनु पऱ्यो नि त होइन।
यो एउटा पात्रको चाहिँ यहाँनिर म नाम लिएर चर्चा गर्न चाहेँ। रविजी अहिले निस्किसकेपछि चुनावको एउटा माहौल बनिरहेको तपाईँले देखिराख्नु भएको छ कि अथवा यो विषय पनि यतिकै नाटक एउटा कुनै चर्तीकला मात्रै हो?
होइन, अब उहाँ किन कसरी चाहिँ यही समयमा छुट्नुभयो त्यो आफ्नै कुराहरू होला होइन। त्यो चाहिँ अब मैले स्वाभाविक अस्वाभाविक त्यसमा मलाई टिप्पणी गर्न रुचि पनि छैन। तर उहाँले चाहिँ चुनावमा चाहिँ म जान्छु, चुनावमा भाग लिनुपर्छ, चुनावको वातावरण बनाउनुपर्छ भन्ने कुरा सकारात्मक कुरा हो नि। र उहाँहरूको सभामा चाहिँ मान्छेहरू जुन जुन आइरहेछ त्यसबाट पनि हेर्नुपर्छ कि चुनावको चाहिँ वातावरण चाहिँ बिथोल्ने हो भने त्यो चुनावको वातावरण बिथोल्ने चाहिँ वातावरण पनि छैन कि वास्तवमा
मतलब त्यो एउटा माहौल चाहिँ बनिराखेको छ, त्यो मार्फत पनि बन्यो।
हो। होइन, कुनै पनि मान्छेले तपाईँ हामीले भनेका छौँ, कुनै पनि मान्छेले अहिले भनिरहेको हरेक बौद्धिकहरूले चुनाव गर, चुनाव मार्फत लोकतन्त्रलाई लिकमा ल्याऊ, यसको चाहिँ सबभन्दा बढी चाहिँ पहरेदार गर्ने त अहिलेकै चाहिँ सत्ताच्युत दलहरूले हो नि। सबभन्दा पुराना दल यिनै हुन्, सबैभन्दा बढी पुरानो चाहिँ मान्छेहरू यिनैका दलमा छन्। लोकतन्त्र ल्याएको मैले हो भन्छ भने त आफ्नो आमाको माया त स्वाभाविक रूपमा ओरिजिनल छोरालाई हुनुपर्ने हो नि होइन, सौतेनी छोराहरूलाई भन्दा त।
रविजीको रिहाई चाहिँ रहस्यात्मक लाग्छ कि सामान्य लाग्छ तपाईँलाई?
होइन, मलाई चाहिँ यसमा चाहिँ अब यो नेपालमा चाहिँ यस्तो टिप्पणी गर्नु चाहिँ त्यति शोभनीय पनि हुँदैन। अदालतले छोडिदिएको छ त्यसलाई त स्वाभाविकै मान्नु पऱ्यो होइन। अब त्यसका अन्तर्यहरूमा गएर चाहिँ कुरा गर्नको लागि चाहिँ त्यो रविजीको बारेमा अहिले कुरा गर्ने समय पनि होइन जस्तो लाग्छ मलाई, किनकि त्यो अन्तर्यमा चाहिँ होला कुरा भोलि होलान् होइन।
सामान्य मान। चुनावको यो अहिलेको सुशीला कार्कीको सरकार चुकेको चाहिँ कहाँनिर हो? किनभने मैले चुकेको यसमा नै भने कि एउटा आउँछ माइती घरमा राजीनामा देऊ भन्छ, अर्को आउँछ कुनै के भन्छ, अर्को आउँछ संविधान खारेज गर भन्छ, कहीँ त ल्याप्सेस छ।
होइन, यसले चाहिँ के हो भने यसले चाहिँ एउटा व्हाइट पेपर जारी गरेन कि, यसले चाहिँ यसले गर्न सक्ने र नसक्ने के हो भन्ने कुरा मान्छेमा ठुलो दुविधा भयो। यसले भन्न त भनेको छ एउटा अमूर्त रूपमा होइन, उसले चाहिँ पुरै बुदागत रूपमा हिजोसम्म यो अलमलमा पनि थियो कि जेन्जी भनेको एउटा भयङ्कर ठुलो सङ्गठित शक्ति हो जस्तो गरेर, त्यो होइन। जेन्जीलाई भेट्ने अहिले तपाईँ माछा बजार जस्तो देख्नुहुन्छ प्रधानमन्त्री कार्यालय होइन, हाम्रो त्यो घट्दै घट्दै हुन त त्यो सबै यिनै पार्टीहरूले बनाएका हुन्थ्यो होइन।
कस्तो साख घटेको नि होइन?
अब त्यो साग घट्दै घट्दै कुनै पनि इन्स्टिट्युसनहरू भन्ने यो देश भन्ने, सरकार भन्ने, मन्त्री भन्ने, त्यो चाहिँ यी दलहरूले 62-63 सालदेखि नै त्यो गिराउँदै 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 लिएर आएको थिए होइन।
यसको अर्थ त देशको वैधानिकता र अस्तित्वमाथि अथवा स्वीकार्यतामाथिकै प्रश्न हो नि यो त।
अब अहिले के भयो भन्नुहुन्छ भने हो एकदमै एकदमै स्वीकार्य केही पनि छैन।
मतलब
ए फलानु मन्त्री ए हो यो हो होइन, सबैलाई भ्रष्ट देख्छ, सबैलाई त्यो हिजो त्यो मन्त्रीको चाहिँ ओहदालाई घटाउँदै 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 सक्याउँदै लगेको त केपी ओली, शेरबहादुरले पनि अझ त्यति होइन धेरै। शेरबहादुरले कमसेकम चाहिँ आफ्ना वफादारलाई लए पनि त्यो एउटा चाहिँ क्वालिफिकेसनलाई चाहिँ ध्यान दिएर काङ्ग्रेसले चाहिँ मन्त्रीहरू बनाएको छ, त्यति धेरै निर्लज्ज बनाएको छैन जस्तो माओवादीहरू एमाले गरेको छ
यसको ओजन घटाउनुमा चाहिँ नि नेपालको कम्युनिस्टहरूको
हो घटाउनुमा। जस्ता पनि अझ यो साना साना दलहरू र मधेसी दलहरूले त यसलाई चाहिँ सखापै पारे हो,
बदनाम भन्छ नि होइन, बदनाम, त्यो नाक थुन्नुपर्ने,
बदनाम बदनाम हो हो नाक थुन्नुपर्ने बनाएको छ होइन। मन्त्री बन्यो भने छिछि यो पनि मन्त्री बनेछ, अब बर्बाद भयो भन्ने ठाउँमा गयो क्या अब यो देश। ए मन्त्री बन्यो ल खत्तम भएछ त होइन। एउटा चाहिँ कवि हुनुहुन्छ नि, के पौडेल हुनुहुन्छ होइन, उहाँले मलाई नेता किन भन्निस् भन्ने चाहिँ धेरै राम्रो कविता लेख्नु भएको छ नि होइन। त्यो गाली गरेको सेन्समा म नेता बन्ने, मैले कसको चाहिँ लुटिदिएको छु, मैले कसको खाइदिएको छु र मलाई नेता भनिस्,
गाली गरेको सेन्समा मलाई नेता भन्ने।
म भ्रष्टाचार गरेको छु कि, खुरुखुरु हिँड्ने पढाउने मान्छेलाई नेता भन्ने, गाली गर्ने, गाली गरे अब म सहन्थेँ भन्ने पनि छ कवितामा।
यो मलाई चाहिँ यो अन्त्यमा चाहिँ मलाई एउटा अलिकति थोरै चर्चा गर्न मन लागेको चाहिँ, हामी सङ्कटबाट अघि हामीले जुन बङ्गलादेशसँग तुलना गरेर जुन चर्चा गर्दै थियौँ नि, हामी सङ्कटबाट कति पर छौँ अथवा सङ्कटबाट मुक्त भइसक्यौँ?
त्यो धेरै राम्रो कविता छ कि
म फेरि पनि सोध्न चाहेको
होइन। हामी कहाँ सङ्कटबाट मुक्त छौँ, सङ्कटहरू त गहिरिँदै छन् नि त, जति गहिरिँदै जान्छन् सङ्कटहरू, किन सङ्कटहरू आज आएका त होइनन् नि। अथवा तपाईँले गहिरिने अर्थ मैले के हो भने सङ्कटको परिणामलाई हेर्नुभयो भने गहिरो होइन, तर सङ्कट हेर्नु भने त पल्तिरको कुरा केही पनि देखिँदैन, किनभने सङ्कटका पहाडहरू यति ठुला भए कि हिजोका सङ्कटहरू आज ती थपिँदै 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 गएका हुन् नि त होइन, एकैचोटि बनाए त होइनन्।
मैले यो गहिरी मतलब झन् खाडल गहिरो गहिरो
हो, तपाईँले ब्याङ्कको ऋण तिर्नु भएन भने त त्यो ऋणमाथि ऋण, ऋणमाथि ऋण अनि लिलाम हुन्छ नि होइन।
थपिँदै जान्छ। हो हो।
अब हाम्रो पनि सङ्कटको पहाड चाहिँ उतापट्टि नदेखिने भयो, यहाँ बिचमा यति ठुलो पहाड छ कि मैले तपाईँलाई देखिरहेको छैन, सङ्कटको पहाड त्यति ठुला भए।
मतलब भोलि
अब त्यो पन्छाउने दिशातिर भन्दा अहिलेका दलहरूको पनि चाहिँ प्रयत्न के छ भने यो सङ्कटको पहाड अझ चुलाइने होइन।
त्यसबाट उनीहरूलाई के फाइदा हुन्छ?
फाइदा किन चाहियो? मलाई फाइदा भएन भने अर्कोलाई पनि किन फाइदा चाहिने? फाइदा उनीहरूलाई फाइदा के?
यो त एउटा यो त धुन्धुकारी मती भयो नि यो त होइन?
फाइदा भन्ने भएको भए त होइन, त्यो धुन्धुकारी भएर चाहिँ हो नि। आफ्नै घर एउटा चाहिँ मैले कपिल शर्मा सो भन्ने छ नि इन्डियामा, एउटा हँसाउने होइन, त्यो सोको एउटा क्लिप देखाएको थिएँ कि भर्खरै नेपालकै सन्दर्भमा।
हजुर, अँ इन्डिया, हो हो।
नेपालमा जेनजी आन्दोलन भयो, अनि त्यो कपिल शर्मा आफैले के भन्छ भने नेपालको त्यो जेनजी आन्दोलनमा मलाई चाहिँ ऊ आफै त्यो जेनजी आन्दोलनको सम्राट भनेको छ क्या ऊ। अनि मैले आफ्नै घरमा जब चाहिँ मलाई चाहिँ चिने कि भन्ने भयो, मैले सबभन्दा पहिले त मैले जब चाहिँ त्यहाँ चाहिँ सबै चाहिँ मेरो चाहिँ दरबारमा जब ती जेनजीहरू घुसे, त्यसपछि मैले चाहिँ स्वाट्ट पगडी लाएर चाहिँ मुख बाँधेर अनि मेरै घरमा जब लुट्न थालेँ, त्यसपछि उनीहरूले मलाई चिनेनन्। तर मेरै आफ्नै मामा आएर मलाई अलिकति चिने जस्तो लाग्यो, मैले त्यहीँनिर 4 थप्पड मेरो मामा लाएपछि अनि ढुक्क भयो, मलाई चिनेनन् र म बाँचेँ भन्छ कि। अब के भयो भन्नुहुन्छ भने यो चाहिँ एउटा जड्याएको कथा जस्तो भयो क्या हाम्रोमा।
जराको कथा जस्तो भयो।
जड्याएको कथा के भन्नुहुन्छ भने जड्याले के भन्यो भने मेरो श्रीमतीले मलाई चाहिँ जाँड खान पैसा दिँदैन, तैँले चाहिँ मेरो घरमा 1 लाख रुपियाँ लुकाएर राखेको छ श्रीमतीले, तैँले चोरलाई गएर भन्यो क्या उसले, अनि 90,000 तैँले लैजा, 10,000 मलाई दिए, अनि त्यसबाट म जाँड खान्छु। हाम्रा नेताहरूले गरेको के हो भने हामी अरबौँको चाहिँ सम्पत्ति दिएका छौँ, त्यो सम्पत्ति बनाउन सक्नको लागि पनि थुप्रै चाहिँ उसलाई अधिकार दिएका छौँ, तर आफ्नै घरमा उसले चोर्छ कति भन्नुहुन्छ भने 20 लाख, 50 करोड, 1 अरब चोर्छ कि।
50 करोड,
अनि त्यो चोर हो क्या त्यो, वास्तवमा त्यो जाँड खाने चाहिँ जड्या हो क्या त्यो। र उसले चाहिँ सबै लुट्न कसलाई ल्याउँछ भन्दा बिचौलियालाई ल्याउँछ, र तैँले यो लुट होइन, त्यो लुटेर चाहिँ हामीलाई चाहिँ तैँले चाहिँ 1 खरब लुट, त्यो 1 खरब लुटेर हामीलाई चाहिँ 5 करोड दे। अनि अहिलेका बिचौलिया राजनीतिदेखि गदगद किन छन् भने यति मूर्ख शासक त कोही पनि हुन्नन्, 1 अरब चाहिँ लुट्न दिएर 5 करोड चाहिँ दिए पुग्ने।
5 करोड दिए पुग्छ।
त्यस हुनाले यो चाहिँ डेमोक्रेसी ओभरलोडेड भन्छ क्या यसलाई। हाम्रो डेमोक्रेसी चाहिँ यति ओभरलोडेड भयो कि यस्ता इन्ट्रेस्ट ग्रुपहरूले डेमोक्रेसीलाई अपहरण गरे।
अब यो कहाँ पुगेर अन्त हुन्छ त्यो?
अब यो त के त सम्हालिने अन्तिम स्टेजमा छ हेर्नुहोस् होइन, यो फोर्थ स्टेज हो। अब यसलाई तपाईँले धेरै केमो दिनुभयो भने पनि बिरामी मर्छ होइन। अब ठिक्क ठिक्क गरेर बचाउनु पऱ्यो यसलाई। अब त्यो बाँचेन भने मर्छ, अब त्यो अर्को उपाय नै छैन नि। यस्ता देशहरू चाहिँ कति रहेका पनि छन् नरहेका पनि छन् होइन।
दुइटै कुरा हो।
अब 300-400 वर्षको इतिहास हेर्नुभयो भने देश चाहिँ गाँसिने मासिने सबै भइरहेको छ। त्यो मध्ये एउटा चाहिँ हुने हो होइन, एउटा चाहिँ ठुलो, तर त्यसमा चाहिँ ठुलो जनधनको क्षति चाहिँ त्यस्तो भयो भने आज चाहिँ संसारका चाहिँ थुप्रै देशहरूमा तपाईँ देख्नुभएको छ नि, राम्रा राम्रा देशहरू 1960को चाहिँ अफगानिस्तान हेर्नुहोस्, आजको हेर्नुहोस् होइन, त्यहाँ कुन ढङ्गको एजुकेसन थियो, कुन ढङ्गको विकास थियो, कुन ढङ्गको स्वतन्त्रता थियो, आज चाहिँ के भइरहेछ, पाकिस्तान के भइरहेछ हेर्नुहोस्।
आज हेर्नुहोस् त, हो आज हेर्नु थियो।
1950 के अरे 1950को दशकबाट जुन पाकिस्तान 20 वर्षमा जुन ग्रो गरेको थियो होइन, अहिलेको पाकिस्तान हेर्नुहोस् कस्तो भयो होइन। त्यो एउटा डिप स्टेटले सम्पूर्ण हरेक मान्छे प्रधानमन्त्री भयो कि जेल जान्छ या मारिन्छ मारिन्छ।
जेल जान्छ या मारिन्छ।
होइन, बङ्गलादेश त्यही नै छ, बङ्गलादेशको कहिले पनि राम्रो भएकै छैन खास।
हामी तपाईँको शब्द सापट्यो फोर्थ स्टेजमा होइन,
हो हो, हाम्रो त कस्तो भयो भने हाम्रो त अझ ती देशहरूभन्दा हामी एउटा कम्फर्टेबल जोनमा के हो भने हाम्रो निम्न आय भएको हुनाले हाम्रो चाहिँ त्यो निर्वाहमुखी अर्थतन्त्रमा रमाउने बानी नेपालीहरूको पर्यो। त्यसले गर्दाखेरि आफ्नै खेतमा चाहिँ लसुन पनि उमार्ने, चामल पनि उमार्ने, अनि त्यसपछि मकै पनि उमार्ने, तरकारी पनि उमार्ने अनि खाने। हाम्रो त बेसाह खोज्न भन्थ्यो नि पहिला, बेसाह भनेको चाहिँ किनेर खाने। हामीलाई त किनेर खानु पर्दैन भनेपछि 6 महिना 8 महिना जति पुग्नेहरू त्यहीँ बस्ने, 9 महिना जति 3-4 महिना खान नपुग्नेहरू इन्डिया जाने होइन, अलिकति चाहिँ फेरि लिएर आउने, अनि त्यही हो हाम्रो त।
इन्डिया जाने। ल
अनि त्यसले गर्दाखेरि हामीलाई चाहिँ के भयो भने केही नभए पनि खुसी हुने वातावरण सिर्जना गरिदियो कि।
अहिले साफ बिग्रिरहेको छ तैपनि खुसी हुनु परेको छ होइन, अझ योभन्दा बिग्रिन्छ कि अथवा नबिग्रियोस् भन्ने ठाउँमा, तर त्यो दिन यो दिन आउनेछ कि पुरै हिजो ठिक रहेछ है भन्ने दिन पनि आउन सक्ने भयो।
हो, कसरी खुसी हुनुपर्ने। हो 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 हो, होइन, कस्तो हुन्छ भने अब भविष्य सुन्दर नदेखेपछि मान्छेहरू चाहिँ अतीत सुन्दर देख्न थाल्छ कि। भविष्य सुन्दर देख्दै गयो भने चाहिँ मान्छे भविष्यप्रति अझ आशावादी हुँदै जान्छ, नयाँ नयाँ इनोभेसनहरू गर्न थाल्छ, नयाँ नयाँ सिर्जनाहरू गर्न थाल्छ, किनभने भविष्य उज्जवल छ, ल गरौँ भन्ने चाहिँ आउँछ नि।
हुन्छ,
अब भविष्य चाहिँ अन्धकार भएपछि के गर्छ मान्छे चाहिँ यहीँ बस्न बाध्य मान्छेहरूले त हिजो राम्रो थियो, अस्ति राम्रो थियो, अतीतमुखी हुन्छ।
अतीतमुखी हुन्छ अनि अतीतमुखी हुन्छ।
हो हो नै त्यही हो, अतीत हो।
आजको हाम्रो बाध्यता त्यो भइगयो। हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले मुमाराम खनालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?